ल साथीहरू, अब हामी यो म्युजियमबाट कतातिर लाग्यौँ त भन्दा तिलौराकोटको राजा शुद्धोधनको राजदरबार, जहाँ गौतम बुद्ध त्यहीँ हुर्केका थिए, राजा शुद्धोधन त्यहाँ राजगद्दी गरिरहेका थिए। त्यो समयमा उनी चाहिँ त्यो राजदरबारमा चाहिँ अहिले त्यहाँ पर्खालहरू मात्र केही बाँकी छन्। ताकि यसो भन्ने जनविश्वास पनि छ कि राजा शुद्धोधनको राजदरबार चाहिँ भाँसिएको र पछि उत्खनन गर्ने क्रममा त्यहाँ दरबारहरूको रहेको अवशेषहरू पाइएको कुरा पनि जनविश्वासहरू मान्न सकिन्छ। सो अब हामी त्यतैतिर जान लागिरहेका छौँ।
तिलौराकोट जाने अब हामी तिलौराकोटमा।
कहाँ आएको रे हामी? दरबार शुद्धोधन राजा भनेर पढेको थियो नि, त्यही शुद्धोधन राजा को दरबार थियो पहिला।
कुन राजा रे बाबु? याद गर है।
गौतम बुद्धको बाबा को राज्य।
ल हजुर,
आइडेन्टिटी कार्ड त काम लागेन है पनि।
लाग्छ, आइडी कार्ड छ भन्नु होला नि त, अहिले उता पनि परेछ। ल आमै, अब हामी राजा शुद्धोधनको दरबार हेर्न पुग्यौँ है। अब तिलौराकोटमा हिँड्दैछौँ उहाँदेखि। आज रमाइलो भएको छ होला नि तपाईँहरूलाई, भएको छैन? रमाइलो भएको छैन? किन नहुने हो र, यस्तो घुम्न पाइरहेछ, अझै दुईवटा तिनवटा अझै घुम्नै बाँकी छ, किन नहुने हो?
ठाउँमा चाहिँ अहिले के छ भन्दाखेरि राजा शुद्धोधनको राजदरबारको अहिले पर्खालहरू मात्र बाँकी रहेको अवस्थाहरू छ, जसलाई चाहिँ संरक्षण गरेर राखिएको छ।
जग मात्रै यो सबै दरबारको फाउन्डेसन यो सबै।
तपाईँहरूले भग्नावशेष भनेर पढ्नुहुन्छ नि, हो यसलाई भनेको के यस्तो ठाउँलाई चाहिँ के भनिन्छ त, भग्नावशेष भनेर भनिन्छ। त्यो याद गर्ने, जुन बाँकी रहेको हुन्छ कि भत्किएर बाँकी रहेका अवशेषहरू है। ल यो ठाउँ पहिला राजदरबार थियो है, अहिले चाहिँ यस्तो अवस्थामा आइपुग्यो। ल
हजारौँ पर्यटकहरू आएर घुम्ने, त्यसको बारेमा जानकारी प्राप्त गर्ने गर्दछन्। जहाँ गौतम बुद्ध पनि 29 वर्षसम्म त्यहीँ राजदरबारमा हुर्किए भन्ने जनविश्वास पनि रहेको छ।
ल लाइनमा आउनुहोस्, ल ल उता जानुहोस् लाइनमा जोइन। स्टुडेन्टहरू वा कहाँ कहाँ पुगिसक्नु भएको छ लाइनमा।
Big fan ma'am, big fan.
Okay, big fan हो कि थाहा छ?
पार्टी 700 सब्सक्राइबरको।
1000 के पुऱ्याइदिनुहोस् न त अनि।
1000 के?
ल हेर्नुहोस् सर, कस्तो राम्रो के है।
ल अहिले त नसै नम्बर।
हाम्रो नानीहरू त छैन नि यता त, कस्तो राम्ररी गएको छन् नि, हेर्नु न उहाँ हाम्रो बच्चाहरू हेर्नु त लाइन है, कस्तो राम्ररी हिँडिरहेको छ नि त्यहाँ बाबुहरू नानीहरू।
हजुर हाम्रै हुन् कि हाम्रै हुन्, हाम्रै हुन् कि त्यति भन्न खान दिने।
यत्रो हुँदै यहाँ फेरि यसरी हिँडिरहेछौँ। ल ल आउनुहोस् ल, कस्तो राम्रो छ कि।
तिलौराकोटको जुन पुरातन पर्खालभित्र चाहिँ हिन्दू मन्दिर रहेको छ, जहाँ चाहिँ धेरै भक्तजनहरू चाहिँ पूजा गर्न आउने गर्नुहुन्छ। यो ठाउँमा भगवान बुद्धद्वारा हिँडेको महाकाव्य यात्राको पहिलो चरणको साक्षी दिन विश्वभरका बौद्ध धर्मावलम्बीहरूसँगै धेरै पर्यटकहरू तिलौराकोटमा चाहिँ भ्रमण गर्ने आउने कुरा पनि यहाँ गर्दछन्। उनी 29 वर्षको उमेरमा आफ्नो घरको विलासी जीवन छाडेर पूर्वी ढोकाबाट हिँडेका थिए र अब ठ्याक्कै पूर्वी ढोकामा उभिएर उनले यो अचम्मको यात्रामा कसरी हिँडे भन्ने कल्पना पनि गर्न सकिन्छ। गेटले सत्य, प्रेम, जीवन र खुसी र हाम्रो जीवनको हिस्सा भएका धेरै चिजहरूको प्रतिनिधित्व गर्छ भन्ने कुरा पनि यसबाट थाहा पाउन सकिन्छ कि अहिले आध्यात्मिक यात्रालाई टिप्पणी गर्दै नयाँ जीवनी सुरु गर्छन्।
यहाँदेखि लाइन। ल हेर्नुहोस्, खुसबु त उहाँ घरबाट कहिले हिजो राति आउनुभएको हो,
आज बिहान आएको।
अनि फेरि यता आइभएको।
हतारी हतारी।
हतारी हतारी। त्यही त नि, यस्तै गरेर हिँड्नुहोस् त।
अब लाग्नुपर्छ त आफै हुन्छ।
यो फेरि वाउ, यो सिमसार ठाउँ रहेछ फेरि यतातिर। सायद यो पहिला टाल थियो होला के,
होला होला होला।
अनि अहिले यसरी माटोहरू थुप्रिएर होला।
युनेस्को भनेर लेख्छ नि, वर्ल्ड हेरिटेज लिस्टमा राख्ने। योले गरेको यो कुरा पुरातत्व 10 अब्जेक्ट।
मध्य भागमा रहेको पोखरी, पहिला मध्य भागमा चाहिँ रहेको यो पोखरी रहेछ, हेर्नुहोस् त। ओ अहिले चाहिँ के भएको रहेछ त यो भन्दाखेरि हल्का पानी मात्र रहेछ है।
चारैतिर दरबारहरू थिए अनि यो बिच भागमा चाहिँ पोखरी थिए, यहाँको पानी प्रयोग गर्थ्यो।
ल हेर्नुहोस्, पोखरी हो। हजुर, अहिले पनि पानीहरू छ नि केही हो, पहिला अहिले सुक्यो, माटोहरू आएर थुप्रिए।
मलाई के थाहा।
ल हेर्नुहोस्, ल छिटो आउनुहोस् छिटो।
यिनीहरूलाई केटीहरूलाई बोलाउनु त।
यहाँ म्याम त्यही बस्नुभएको हो।
त्यो घाम ताप्दा बस्नु मन लागेन होला नि।
हजुर,
ए आऊ न है, आऊ।
ल छिटो आउनुहोस् छिटो। ओके ओके, ल आउनुहोस्, भिडियो गराइदिइरहेको छु तपाईँहरूको। बाफ्रे नि के साह्रो हो यस्तो।
सबै पोसाइदिन्छु क्या। हाम्रै स्कुलको होइन यिनीहरू?
हजुर हो, हजुर, च्याप्टो अनि यत्रो दरबारहरू।
अनि ठुलो अग्लो होइन, हेर्नु ल, हेर्नु मोटा ल, हेर्नु कति होइन इँटा, हेर्नु न इँटाहरू पनि, यो पनि एउटा
हजुर हजुर, ढुङ्गाकै साइज अहिले ब्लक भन्दा नि लामो होइन, अहिले चारपाटे।
यो दरबार होइन सर, भत्केको
यहाँ माथि दरबार थियो, माथि भत्केपछि यो अब यो खन्दाखेरि यो निक्ल्यो,
हजुर,
जग।
जग निक्लेको। राजा शुद्धोधन गौतम बुद्धको बाबाको दरबार हो, यहीँबाट राज्य सञ्चालन गर्थ्यो। अनि यहाँबाट बुद्धको आमा उतातिर माइत जाँदाखेरि उता चाहिँ बुद्ध जन्मेको त्यो ठाउँ। अब हामी त्यो ठाउँमा जाने,
ल हेर्नुहोस्, ल सरले यता डिस्क्राइब गर्दै हुनुहुन्छ। ल
यिनी हेर्न पाइ हेर्नु पाइँदैन।
मजाले।
यो भएर उता जाने हो मावली, मावली त अब जान पाइँदैन।
अझै बुद्ध जन्मेको ठाउँमा जाने अब।
अब बुद्ध जन्मेको ठाउँ जाने अब। ए त्यहाँ टेक्ने होइन
नटेक्नु होला भनेको छ नि त, त्यही भएर नटेक्दिदिनुहोस्।
यो इँटा, ल यो इँटा, ए हेर त
सबैले टेक्यो भने त यो उक्लिन सक्छ नि त, उक्लिन।
ल इँटा, ल त्यो जमानाको इँटा यस्तो हुन्थ्यो ल, पोलेको इँटा कति पोलेको छ, पोलेको इँटा यो।
ल कतै
अहिले त यस्तो इँटा हुँदै हुँदैन, एक मुड्की हातले पनि भाँचिन्छ अहिलेको इँटा त, कस्तो चाक्लो इँटा
अहिलेको हातले हाने फुट्छ।
खुसु बलवान होला नि फेरि।
छोडिए इँटालाई।
पूजापाठ पनि गर्नु हुँदो रहेछ है।
होइन। बुद्धिस्टहरू नि तिनीहरू, बुद्ध धर्महरू पूजा आजा
ए ए, त्यही भएर महँगो महँगो बास्ना आएको के अगरबत्तीको। बिहान बिहान यस्तो बाल्नु हुने रहेछ
कस्तो चहल पहल थियो होला त्यतिखेर राज्य हुँदाखेरि।
हो त्यतिखेर त।
यो त पछि पछि रेनोभेसन गरे जस्तो छ, तर यो चाहिँ ओरिजिनल हो। यो यहाँबाट निक्ल्यो होला पछि 1995 भनेपछि त अस्ति भर्खर
हजुर, ल हेर्नुहोस्, यस्तो राम्रो ठाउँ के यो शुद्धोधनको राजदरबार पहिलाको।
25-30 वर्ष अगाडि उठ्यो होला त्यो अनुसार राख्यो।
यो रुख हेर्नुहोस्, कति ठुलो ठुलो रुखहरू छन्।
95 1995 नेपाली विक्रम सम्वत 1995 भनेपछि त 1995 भनेपछि राणाहरूको पालाको हो।
तिरको
1903मा कोच पर्व मचाएको जमाना हो 1909।
कस्तो दरबार होला कि म त के बुझ्दै बुझेन।
त्यो फेरि इनार होला के है सर?
यो पत्ता लगाएको उसले जनरल खडक शमशेर,
ए ए,
चन्द्र शमशेरको दाइ खडक शमशेरलाई काठमाडौँ धपाएपछि यता यो पाल्पातिर पाल्पा दरबार बनायो, अनि यतातिर आउँदा यो खोजेको थियो।
ल हेर्नुहोस्, शुद्धोधनको राजदरबारको एरिया।
उता गइसक्नुभयो हाम्रो स्टुडेन्टहरू। म यता
अब हामी चाहिँ तिलौरा कोटबाट फर्कियौँ। राजा शुद्धोधनको राजदरबारबाट, राजदरबार पनि हेरेर त्यसपछि हामी खाना खान्छौँ। खाना खाइसकेपछि फेरि हामी कहाँ जान्छौँ त भन्दा गौतम बुद्ध जन्मेको ठाउँ, जहाँ उहाँ जन्मिनु भएको थियो लुम्बिनी। अनि त्यसपछि उहाँको पाइतला, उहाँ जन्मिँदाखेरि हिँडेको पाइतला चाहिँ सुरक्षित साथ राखिएको थियो। त्यो पाइतला हेर्नको लागि चाहिँ अब हामी जान्छौँ। खाना खाइसकेपछि हेर्दै गर्नुहोला है त।
ल अब आउँदैछन्। अब भात खाने टोली होइन। ल अब भात खानको लागि स्टुडेन्टहरू आउनु अटाउनुहुन्न क्या है यहाँ। अब हाम्रो नानीहरू चाहिँ भात खानको लागि बिस्तारै बिस्तारै भिडियो हुँदैछ। ल अब हाम्रो बिस्तारै अब भात खानको लागि ल आउनुहोस्। ल अरे ल ल ल भात खाने हो, अब भात खाने हो। कहिले ओके यता छ, यता यता छ।
पेन चला दाइ, पेन अफ गर्नु न।
ल अब यहाँ भात खान नानीहरू। ल अब यहाँ भात खान लगाएको है साथीहरू। अब नान पनि पाउँछ, नान रोटी
हजुर नान त अब हजुरहरूलाई खानको लागि नान हाल्न भ्याउनुहुन्न
भ्याउँदैन।
दादा नि।
ल अब यता नानीहरूले भात खान लाग्यो है। ल आयो। ल नानीहरूको आएको छ। यहाँ एकजनालाई पुगेन, यहाँ राखिदिनु त। हो यहाँ। ल बाबु ल, हो ल ल ल यता आयो, यता हाम्रो बाबु ल ल हाम्रो क्यान्टिनको बाबुलाई ल ल यता सबैलाई पुग्यो।